गुरुकुल नेपालको नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आजको भिडियोमा चाहिँ हामी एसईई 2080 को अनिवार्य गणितको बागमती प्रदेशको चाहिँ क्वेसन पेपरको सोलुसन गर्न गइरहेका छौँ। यो भिडियोबाट चाहिँ क्लास 10 पढिरहेका स्टुडेन्टहरूलाई धेरै फाइदा हुनेछ र एनजी ग्रेड आएका स्टुडेन्टहरूलाई पनि धेरै फाइदा हुनेछ, किनभने अब एनजी ग्रेड आएका स्टुडेन्टहरूले दिने रि-एक्जाममा पनि यस्तै टाइपको यही मोडलमा चाहिँ क्वेसनहरू आउनेछ। त्यसैले तिमीहरूले यो हेऱ्यौ भनेदेखि एसईईमा अब दिने एक्जाममा चाहिँ कस्तो क्वेसन आउँछ भन्ने अलिकति थाहा हुन्छ र एक्जाममा लेख्नलाई सजिलो हुन्छ। र त्यस्तै गरी योभन्दा अघिल्लो वर्ष अहिलेको एसईई 2080बाट चाहिँ हाम्रो मोडल क्वेसनहरू नयाँ आएको थियो होइन। त्यही भएर एसईईमा पनि क्वेसनहरू चेन्ज भएको थियो, प्याटर्नहरू चेन्ज भएको थियो र यो चाहिँ पहिलो वर्षको क्वेसन भएकोले अब एसईई दिने, यो वर्ष एसईई दिने स्टुडेन्टहरूको लागि पनि यो भिडियो एकदम हेल्पफुल हुनेछ, किनभने अबबाट नयाँ कस्तो खालको मोडल क्वेसनहरू आउँछ, कस्तो खालको क्वेसनहरू एसईईमा आउँछ भन्ने कुरा थाहा पाउन सकिन्छ यो भिडियोबाट। त्यसैले यो भिडियो चाहिँ अहिले एसईई दिने स्टुडेन्टहरूलाई पनि फाइदा हुनेछ। अब आज चाहिँ हामी बागमती प्रदेशको चाहिँ अनिवार्य गणितको एसईईको क्वेसन सोलुसन गर्न गइरहेका छौँ। तिमीहरू च्यानलमा नयाँ छौ र च्यानललाई सब्सक्राइब गरेको छैनौ भने गरिहाल, यस्तै खालका भिडियोहरू हामी हालिरहनेछौँ। ल अब चाहिँ हामी भिडियो सुरु गरौँ। बागमती प्रदेशमा चाहिँ समय 3 घन्टा पूर्णाङ्क 75 को क्वेसन दिएको थियो। एक नम्बरमा चाहिँ नेपाल आएका 50 जना पर्यटकहरूलाई चाहिँ पोखरा र लुम्बिनी मध्ये कुन ठाउँ घुम्न मनपर्छ भनी सोधिएको सर्वेक्षणमा प्राप्त विवरण तल उल्लेख गरिएको छ भनेको छ होइन। 20 जना पर्यटकहरूले चाहिँ पोखरा मात्र मन पराउँछन् भनेको छ। हामीलाई यहाँ मात्र दिए पछाडि नम्बर अफ ओन्ली भन्ने बुझ्नु पर्यो है। यस्तो कुराहरू सानो सानो कुरा ध्यान दिनुपर्ने हुन्छ। यस्तै ध्यान नदिएर चाहिँ धेरै स्टुडेन्टहरू फेल हुने गर्छन् होइन। म्याथको चाहिँ क्वेसनहरू सल्भ गर्दा सानो सानो कुराहरूलाई ध्यान दिनुपर्ने हुन्छ है। 15 जना पर्यटकहरूले चाहिँ लुम्बिनी मात्र मन पराउँछन् भनेको छ। यहाँ पनि मात्र दिएपछि नम्बर अफ ओन्ली भयो पनि होइन। 10 जना पर्यटकहरूले चाहिँ यीमध्ये कुनै पनि सहर मन पराउँदैनन् भनेको छ, भनेपछि कुनै पनि मन नपराउने भयो। मैले यो सेटको चाहिँ होइन क्लास 10 सेट च्याप्टर 1 सोलुसन भनेर तिमीहरू युट्युबमा सर्च गऱ्यौ भनेदेखि सबै कुरा क्लियरसित बुझाइदिएको छु। त्यो भिडियोहरू हेऱ्यौ भनेदेखि यस्ता क्वेसनहरू तिमीहरूले एक सेकेन्डमै सल्भ गर्न सक्छौ। सबै कुरा क्लियर कन्सेप्टको साथ बुझाइदिएको छु। तिमीहरूलाई सेटको बारेमा केही पनि नलेज छैन भने त्यो भिडियो हेर्न सक्छौ होइन। अब हेर, यसमा चाहिँ हामीलाई यति क्वेसन दिएको छ भने अब ए नम्बरमा चाहिँ के क्वेसन सोधेको छ, पोखरा मन पराउने पर्यटकको समूहलाई पी र लुम्बिनी मन पराउने पर्यटकको समूहलाई चाहिँ एल मानी यीमध्ये कुनै पनि सहर मन नपराउने पर्यटकको समूहलाई गणनात्मक रूपमा लेख्नुहोस् भनेको छ। भनेपछि यता साइडमा हामीलाई भनिसकेको छ, हेर त्यहाँ 10 जना पर्यटकले यीमध्ये कुनै पनि सहर मन पराउँदैनन् भनेपछि यसको एन्सर 10 भन्ने थाहा भइसक्यो हामीलाई, यसलाई ए को एन्सर थाहा भइसक्यो होइन। अब यहाँ मान्नुपर्ने दिएको छ त मान्यौँ हामी। हेर क्वेसन नम्बर 1 को ए को चाहिँ हामीले के गर्न सक्छौँ, पोखरा मन पराउने पर्यटकलाई पी र लुम्बिनी मन पराउने पर्यटकलाई एल मान्दा भनेर लेख, यहीँ मान भनेको छ होइन। अब हामीलाई यहाँ गिभन कुराहरू नम्बर अफ ओन्ली पी 20 दिएको छ, मैले अगाडिबाट लेखिसकेको छु। ओन्ली भनेको मात्र भनेर ओन्ली भयो, नम्बर अफ ओन्ली एल 15 भयो, अनि हामीलाई नम्बर अफ पी युनियन एलको होल कम्प्लिमेन्ट भनेको 10 हुन्छ होइन। अनि अब मैले नम्बर अफ पी इन्टरसेक्सन एललाई चाहिँ एक्स मानेको छु, यस्तो चाहिँ मान्नुपर्ने हुन्छ, हामीलाई दुवै मन पराउने चाहिन्छ, त्यही भएर यस्तो मानेको हो होइन। यु भनेको हाम्रो टोटल 50 जनामा गरिएको सर्वेक्षण भनेको भएर 50 भयो। अब कुन बेला नम्बर अफ you र number of A union B बराबर हुन्छ, यस्तो कुराहरू थाहा छैन भने मैले त्यो भिडियोमा क्लियरसित बुझाएको छु, तिमीहरू हेर्न सक्छौ गएर होइन। अब ए नम्बरको एन्सर चाहिँ हाम्रो के भयो, कुनै पनि मन नपराउने भनेको के हो भनेर त नम्बर अफ पी युनियन एलको होल कम्प्लिमेन्ट 10 जना हुन्छ, मैले त्यो साइडमा भनिदिइसकेको छु। हेर कुनै पनि मन नपराउने 10 जना दिएको छ। अब हामीले ए नम्बर गरे पछाडि बी नम्बरमा के भनेको छ हेर त, माथिको तथ्यलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ। अब भेन चित्रमा प्रस्तुत गर्दाखेरि नम्बर अफ पी र नम्बर अफ एलको यहाँ लेखेको छु। ओन्ली पी 20 जना थियो, ओन्ली एल 15 जना थियो, दुइटै मन पराउनेलाई मैले एक्स मानेको थिएँ, कुनै पनि मन नपराउनेलाई 10 मानेको थिएँ। यसरी मैले भेन चित्र बनाइसकेको छु। यति बनायो भने एक नम्बर पाइहालिन्छ होइन। अब सी नम्बरमा पोखरा मन पराउने पर्यटकको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। पोखरा मन पराउने पर्यटकको सङ्ख्या निकाल्नको लागि सबभन्दा पहिला फर्मुला के छ, भेन चित्रबाट हामीले गर्न सक्छौँ। हेर यु निकाल्ने फर्मुला हामी हालिदिन सक्छौँ। यु निकाल्ने फर्मुला भनेको नम्बर अफ you भनेको number of only P plus number of only L plus number of P intersection L plus number of P union एलको whole complement हुन्छ। जब हामीले दुइटै ओन्ली लिन्छौँ तब पछाडि हामीले के हुन्छ, यो पी इन्टरसेक्सन एल चाहिँ हाम्रो जोड्नुपर्ने हुन्छ। हामीले दुइटै ओन्ली नलिएको भए हामीले यहाँ माइनस गर्नुपर्ने हुन्थ्यो। अब सबै भ्यालुहरू गिभन दिएको छ, अगाडि मैले लेखेको छु, त्यो सबै भ्यालुहरू राखेको छु। हामीलाई यो number of P intersection L पहिला चाहिएकोले हामीले यसलाई एक्स मानेर यसको एन्सर निकालेको छौँ। यो 5 आयो। हामीलाई के सोधेको छ, पोखरा मन पराउने पर्यटकको सङ्ख्या सोधेको छ। त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ, पहिलो सुरु दुइटै मन पराउने सङ्ख्या निकाल्नुपर्ने हुन्छ। त्यो निकालिसकेपछि हामीलाई पोखरा मात्र मन पराउने त नम्बर अफ ओन्ली पी त थाहा छ नि त 20 जना, यसमा दुवै मन पराउने जोड दियो भने के हुन्छ, पोखरा मन पराउनेको सङ्ख्या आउँछ। त्यही गरेको छु मैले। अब number of P intersection L 5 निकालिसके पछाडि अब मैले नम्बर अफ पी निकाल्नु पऱ्यो भने नम्बर अफ ओन्ली पीमा number of P intersection L जोड दिन्छु, त्यो जोड्दा 25 एन्सर आउँछ। क्लियरसित बुझ्यो होला। अब डी नम्बरमा चाहिँ के एउटा मात्र ठाउँ घुम्न मन पराउने पर्यटकको सङ्ख्या कुनै पनि ठाउँ घुम्न मन नपराउनेमा भन्दा बढी छ भनेर सोधेको छ होइन, कारण दिनुहोस् भनेको छ। यसको एन्सर हेर, एउटा मात्र ठाउँ घुम्न मन पराउने भनेको के हो भनेदेखि यस्तो कुराहरू तिमीले थाहा पाउनु पऱ्यो है। अब सेटको चाहिँ क्वेसन सोल्युसन गर्दाखेरि एउटा मात्र ठाउँ घुम्न मन पराउने भनेको कस्तो के सोधेको हो, अनि कम्तीमा एउटा मन पराउने भनेको के हो, कम्तीमा दुईवटा मन पराउने भनेको के हो, यस्तो कुराहरू तिमीहरूले बुझ्नुपर्छ। त्यसको बारेमा पनि मैले भिडियो हालिसकेको छु, तिमीहरू युट्युबमा चाहिँ सर्च गरेर हेर्न सक्छौ। यो भनेको चाहिँ के हो, एउटा मात्र घुम्न मन पराउने भनेको चाहिँ नम्बर अफ ओन्ली पी र नम्बर अफ ओन्ली एल दुइटै जोडेकोलाई चाहिँ के भन्छ, एउटा मात्र घुम्न मन पराउने भन्छ। हामीलाई दुइटै क्वेसनमा दिएको थियो, त्यो दुइटा जोड्दाखेरि 20 र 15 जोड्दा हाम्रो 35 हुन्छ। यो चाहिँ हामीलाई के सोधेको छ क्वेसनमा कि एउटा मात्र घुम्न मन पराउने पर्यटकको सङ्ख्या चाहिँ कुनै पनि घुम्न मन नपराउने मानिसको भन्दा बढी छ भनेर सोधेको छ। कुनै पनि घुम्न मन नपराउने भनेर हामीलाई क्वेसनमै दिएको छ, 10 दिएको छ भनेपछि यो 35 चाहिँ 10 भन्दा ठुलो छ त छ भनेपछि के भयो, यो चाहिँ हाम्रो सही भयो भनेर तिमीहरूले यसरी लेख्न सक्छौ, यसरी लेखिदिन सक्छौ। अब 2 नम्बरमा चाहिँ हामीलाई के क्वेसन दिएको छ, रामले श्यामसँग 2 वर्षको लागि 10% वार्षिक चक्रीय ब्याज दरले 50,000 सापट्टि लिएछन् र रामले सो रकम समान समय र ब्याज दरमा प्रतीकलाई चाहिँ अर्धवार्षिक चक्रीय ब्याजमा लगानी गरेछन् भनेर भनेको छ। हामीलाई यहाँ 3जना मान्छे दिएको छ। सबभन्दा अगाडि रामले चाहिँ श्यामसँग पैसा लिएको छ, केमा हेर यहाँ वार्षिक चक्रीय ब्याजका दरले लिएको छ, वार्षिक आएको छ यहाँ एउटा होइन, बुझ्नुपर्छ हामीले। फेरि हेर त रामले श्यामसँग लिएर फेरि रामले चाहिँ कसलाई दिएको छ सापट्टि हेर त अर्को हाम्रो प्रतीकलाई दिएको छ, फेरि केमा अर्धवार्षिकमा है। त्यही भएर एक्जाममा क्वेसन पढ्दाखेरि यसरी पढ्नु पऱ्यो कि कहाँ वार्षिक भनेको छ कहाँ अर्धवार्षिक भनेको छ, क्वेसन क्लियरसित पढेर मात्र सल्भ गर्नुपर्छ है। हामीले अब यहाँ वार्षिक ठाउँमा नबुझेर अब अर्धवार्षिकको फर्मुला लगाइदिएको त बिग्रिहाल्थ्यो, त्यही भएर यसरी ध्यान दिनु पऱ्यो। अब हामीलाई ए नम्बरमा वार्षिक चक्रीय ब्याज पत्ता लगाउने सूत्र लेख्नुहोस् भनेको छ, एकदम सहिलो रहेको छ। हामीलाई यहाँ क्वेसनमा हेर्दा 2 वर्षका लागि 10% वार्षिक चक्रीय ब्याज दरले यदि दियो भनेपछि यो के भयो हाम्रो पी भयो मूलधन, समय 2 वर्ष दियो हो कि होइन। अनि पछाडि 10% चक्रीय ब्याज दर भनेपछि ब्याज दर हाम्रो 10% भयो। अब ए नम्बरमा वार्षिक चक्रीय ब्याज पत्ता लगाउने फर्मुला भनेको छ, त्यो भनेको के हुन्छ पी ब्राकेटमा 1 प्लस आर बाई हन्ड्रेडको पावरमा टी माइनस 1 हुन्छ। यो चाहिँ हाम्रो वार्षिक चक्रीय ब्याज निकाल्ने फर्मुला भयो। हामीले यसरी ए नम्बरको गरिसकेका छौँ। बी नम्बरमा रामले श्यामलाई र प्रतीकले रामलाई तिर्ने ब्याजहरूको गणना गर्नुहोस् भनेको छ। अब दुइटैको ब्याज निकाल भनेको छ। सबभन्दा अगाडि म के गर्छु, रामले श्यामलाई तिर्नुपर्ने वार्षिक ब्याज निकालिदिन्छु। हामीलाई वार्षिक ब्याज बनाउने फर्मुला हामीले राख्नुपर्छ पी ब्राकेटमा 1 प्लस आर बाई हन्ड्रेडको पावरमा टी माइनस 1। अब पिटी होइन, पिटिआर सबैको भ्यालु मैले यता साइडमा लेखिसकेको छु होइन, तिमीहरूले हेर्न सक्छौ। यहाँको यो पिटिआरको भ्यालु यहाँ राखिदेऊ, सही सिम्पल छ, यहाँ पुट गरिदेऊ। पुट गरिसकेपछि हाम्रो एन्सर कति आउँछ, यति एन्सर आउँछ। यो भनेको रामले श्यामलाई तिर्नुपर्ने वार्षिक ब्याज भयो। अब फेरि हामीलाई अर्को प्रतीकले चाहिँ रामलाई तिर्नुपर्ने छ नि त, प्रतीकले तिर्नुपर्ने तलपट्टि निकाल्नु पऱ्यो। प्रतीकले चाहिँ के गरेको थियो, अर्धवार्षिक चक्रीय ब्याजमा लिएको थियो भनेपछि फर्मुला यसको के हुन्छ हेर त, P 1 plus R by two हन्ड्रेडको पावरमा टू टी माइनस 1 हुन्छ है। हाम्रो यहाँ आर बाई हन्ड्रेडको पावरमा टी थियो भने यहाँ के हुन्छ, आर बाई टू हन्ड्रेडको पावरमा टू टी हुन्छ। यो चाहिँ हाम्रो अर्धवार्षिक भयो। यसमा पनि त्यही हो, एउटै भ्यालु राख्ने हो, आरको भ्यालु पनि त्यही राख्ने हो, टीको भ्यालु पनि त्यही राख्ने हो होइन, पीको भ्यालु पनि त्यही राख्ने हो। त्यो सल्भ गर्दा हाम्रो 10,775.32 रुपियाँ चाहिँ यसको ब्याज आउँछ। यसरी मैले दुइटैको ब्याज निकालिदिइसकेको छु, तिमीहरूले क्लियरसित बुझ्यौ होला। सी नम्बरमा चाहिँ रामले प्रतीकलाई चाहिँ के भनेको छ, अर्धवार्षिक चक्रीय ब्याजको सट्टा त्रैमासिक चक्रीय ब्याज ऋण दिएको भए कति कम वा बढी ब्याज पाउने थिए गणना गर्नुहोस् भनेको छ। अब फेरि हामीलाई त्रैमासिकको कुरा आयो, त्रैमासिक अब ब्याज निकाल्नु पऱ्यो नि हामीले पहिले सुरु हो कि होइन। त्रैमासिक ब्याज निकाल्ने फर्मुला के हुन्छ हेर्दा त्यही फर्मुला हुन्छ, त्यसमा आर बाई 100 थियो वार्षिकमा, अहिले त्रैमासिकमा आर बाई 400 हुन्छ अनि यहाँ पनि 40 हुन्छ, त्यति हो, सबै एउटै राख्ने हो भ्यालु। त्यो राख्दाखेरि हाम्रो एन्सर यति आयो। भनेपछि कति बढी ब्याज पाउने रहेछ हेर त, हाम्रो यता साइडमा हेर्दा हामीले के गरेका थियौँ, प्रतीकले अर्धवार्षिक तिर्दाखेरि यदि ब्याज पाउँछ 10,775 रुपियाँ 32 पैसा भने त्रैमासिक गर्ने बित्तिकै कति पायो हेर त, 10,920 रुपियाँ 14 पैसा भनेपछि बढी पैसा पायो। अब कति बढी पायो निकाल्नलाई योबाट अगाडिको घटाइदिइसके पछाडि आइहाल्छ 144 रुपियाँ 83 पैसा चाहिँ उसले बढी पायो भनेर तिमीहरूले लेख्न सक्छौ है। यसरी यो क्वेसन सल्भ गरिसकेको छु मैले। अब हामी 3 नम्बरमा पुगेको छौँ। 3 नम्बरमा चाहिँ एउटा गाउँपालिकाको हालको जनसङ्ख्या चाहिँ 10,000 छ भनेको छ र यहाँको जनसङ्ख्या चाहिँ हरेक वर्ष 2% दरले बढिरहेको छ भनेको छ। अब हेर, यदि सुरुको जनसङ्ख्या पी र वार्षिक वृद्धि दर आर प्रतिशत भए टी वर्षपछि हुने जनसङ्ख्याको पिटी पत्ता लगाउने सूत्र लेख्नुहोस् भनेको छ। सूत्र लेख्न एकदम सहिलो छ। पिटी निकाल्ने फर्मुला के हुन्छ, पी ब्राकेटमा 1 प्लस आर बाई हन्ड्रेडको पावरमा टी हुन्छ। बढिरहेको छ भने प्लस हुन्छ, घटिरहेको छ भने माइनस हुन्छ। यसरी बुझ्नु पर्यो हामीले। अब त पछाडि हेर, बी नम्बरमा हामीलाई 3 वर्षपछि उक्त गाउँपालिकाको जनसङ्ख्या कति पुग्ला गणना गर्नुहोस् भनेको छ। 3 वर्षपछि भनेपछि सुरुको जनसङ्ख्या हामीलाई हालको जनसङ्ख्या 10,000 दिएको छ हो कि होइन, 2 प्रतिशतका दरले बढिरहेको छ, हरेक वर्ष 2 पर्सेन्टले दरले बढिरहेको छ भनेपछि आर हामीलाई कति दिएको छ, 2% दिएको छ भनेपछि अब हामी यसमा के गरिदिन्छौँ, हालको जनसङ्ख्या भनेको पी जिरो हुन्छ हाम्रो यहाँ 10,000 भयो, समय 3 वर्ष दियो, वृद्धि दर चाहिँ वार्षिक कति पर्सेन्टले बढिरहेको छ, 2 पर्सेन्टले बढिरहेको छ भनेपछि 3 वर्षपछिको जनसङ्ख्या पिटी निकाल्ने फर्मुला हामी के हाल्छौँ, पी ब्राकेटमा 1 प्लस आर बाई हन्ड्रेडको पावरमा टी हाल्छौँ। अब पीको भ्यालु यो 10,000 भइहाल्यो हो कि होइन, 10,000 राखिदियो अनि ब्राकेटमा 1 प्लस अब आर भनेको हामीलाई 2 दिएको छ, 2 डिभाइड बाई 100को पावरमा 3 गर, यो गर्दा हाम्रो यति एन्सर आउँछ है। यसरी यो क्वेसनको सल्भ गरिसकेको छु, तिमीहरूले बुझ्यौ होला। अब सी नम्बरमा यदि जनसङ्ख्या वृद्धि दरले उक्त गाउँपालिकाको जनसङ्ख्या कति वर्षमा 10,404 पुग्छ भनेर भनेको छ। यही जनसङ्ख्या वृद्धि दरले भनेपछि हाम्रो वृद्धि दर त्यही राख्नु पर्यो। अनि अब हामीलाई के दियो यसमा, अन्तिम जनसङ्ख्या दियो कि हेर न, हालको जनसङ्ख्याबाट हाम्रो अहिले 3 वर्ष पछाडि कति पुग्छ भनेर यो दिएको थियो नि, यो निकाल्नु पर्ने थियो नि हामीले क्वेसनमा। अहिले यो अब अर्को क्वेसनमा चाहिँ यो पनि हामीलाई दियो, सुरुको जनसङ्ख्या पनि दियो, समयमा चाहिँ कति लाग्छ थाहा पाउनु पर्यो, आर पनि दियो है। त्यसरी बुझ्नु पर्यो क्वेसन। यहाँ कति वर्ष भनेपछि वर्ष निकाल भन्यो, त्यसको लागि हामी के गर्छौँ, सुरुको जनसङ्ख्या हामीलाई दिइसकेको छ अगाडि बुकमै, अगाडि क्वेसनमै दिएको थियो 10,000। अनि यति वर्ष पछाडिको जनसङ्ख्या कति हुन्छ 10,404 पुग्छ भनेर भनेको छ। कति वर्ष त्यही निकाल्नुपर्ने छ। वृद्धि दर पहिलाकै भनेको छ होइन, 2% नै भयो। समय निकाल भनेको छ। त्यही हो, फर्मुला के हालिदिने, पिटी भनेको P0 1 plus R by 100को पावरमा टी हाल्ने। पिटीको भ्यालु नै यहीँ दिएको छ, पी जिरोको भ्यालु नै यहीँ दिएको छ, सबै राख्ने। अनि यसलाई यसले डिभाइड गरिदिने, यता तल जान्छ। अनि यो भएर त 2 बाई 100 प्लस 1 गर्दा 1.02को पावरमा टी हुन्छ। अब यो डिभाइड बाई यो गर्दाखेरि हाम्रो 1.02को स्क्वायर जति हुन्छ त्यति नै आउँछ। यो भनेको 1.02 बेस दुइटै सेम भएपछि पावर पनि बराबर हुन्छ, त्यही भएर टी इक्वल टु 2 भयो है त। यसरी मैले यसको सोलुसन गरिसकेको छु, क्लियरसित बुझ्यो होला, एकदम सहिलो थियो। अब हामी 4 नम्बरमा पुगेको छौँ। 4 नम्बरमा चाहिँ अक्टोबर 30 2023मा नेपाल राष्ट्र बैङ्कको मुद्रा विनिमय दर अनुसार अमेरिकी डलर एकको चाहिँ खरिद दर र बिक्री दर चाहिँ 132 रुपियाँ 90 पैसा र 133 रुपियाँ 50 पैसा थियो भनेको छ। अनि हामीलाई क नम्बरमा, ए नम्बरमा उक्त दिन प्रसिद्धिले चाहिँ अमेरिकी डलर 1000सँग कति नेपाली रुपियाँ साट्न सक्छन् होला पत्ता लगाउनुहोस् भनेको छ। अब यहाँ साट्ने कुरा आएपछि हामीले के बुझ्नु पर्यो, अमेरिकी डलर चाहिँ कति साट्नु पर्यो, 1000 दिएको छ, क्रय दर युज हुन्छ। अब यसमा क्रय दर भनेको 132 रुपियाँ 90 पैसा छ भनेपछि एक डलरको 132 रुपियाँ 90 पैसा छ भने 1000 डलरको कति हुन्छ, 1000 इन्टु 132 इन्टु 90 गरिदेऊ, त्यो गर्दाखेरि 1,32,900 चाहिँ यसको एन्सर आउँछ। एकदम सहिलो छ। हामीले के गर्नु पर्यो, यसमा क्रय दरको प्रयोग गर्नु पर्यो होइन। अब पछाडि हेर बी नम्बरमा यदि प्रसिद्धिलाई चाहिँ उच्च शिक्षाको लागि अमेरिका जान 5000 अमेरिकी डलर चाहिन्छ र मुद्रा सटाई काउन्टरले सोही दिन साट्नका लागि चाहिँ 2% कमिसन लियो भने उनलाई कति रुपियाँ नेपाली रुपियाँ चाहियो गणना गर्नुहोस् भनेको छ होइन। अब त्यसको लागि हामीले के गर्नु पर्यो, हेर यसमा 5000 डलर चाहियो भनेको छ युएसडी, त्यो लेखेँ मैले। बिक्री दर हामीले यसमा युज गर्छौँ होइन, एक बिक्री दर भनेको 133 रुपियाँ 50 पैसा हुन्छ होइन। 133 रुपियाँ 50 पैसा भएपछि सुरुमा चाहिँ 5000 युएस डलर साट्नको लागि लाग्ने रुपियाँ भनेको कति हुन्छ, 5000 इन्टु 133.50 गरिदेऊ, यति आउँछ। अब हामीलाई यहाँ के क्वेसनमा ट्विस्ट छ भने 2% कमिसन लियो भनेको छ भनेपछि यसमा कमिसन लिनु पर्यो नि त। अब यो पैसामा कमिसन लियो भनेपछि यो इन्टु 2 बाई 100 गरेर जति आउँछ त्यो फेरि यसमा जोड दिइसके पछाडि टोटल पैसा आउँछ तिर्नुपर्ने होइन। त्यही गरेको छु मैले, डाइरेक्ट गरिदिएको छु। 66,700, 6,000 कति हो हेर, 6,67,500 प्लस 6,67,500 इन्टु 2 बाई 100 गर्दा यो दुईवटा जोड्दाखेरि यति आउँछ। यो चाहिँ यसको एन्सर भयो, तिमीहरूले यसरी बुझ्नु पर्यो। सी नम्बरमा चाहिँ केही दिनपछि नेपाली मुद्रामा 1.5%ले अवमूल्यन भएको भए अमेरिकी डलर 1000सँग नेपाली रुपियाँ साट्दा अवमूल्यन हुनुभन्दा पहिलेको मूल्यभन्दा कति रुपियाँ कम वा बढी हुन्थ्यो पत्ता लगाउनुहोस् भनेको छ। यसको लागि हामीले के गर्नु पर्यो, युएसडी डलर साट्न चाहिँ क्रय दर युज हुन्छ हाम्रो यसमा होइन। कति हुन्छ, एक युएसडी डलरको 132 रुपियाँ 90 पैसा हुन्छ। 1.5%ले अवमूल्यन भयो भनेपछि यो 1.5%ले बढ्यो भनेपछि कति हुन्छ नयाँ अवमूल्यन दर, 1.32.90 इन्टु 1.5 बाई 100 गरेर त्यो अगाडिसित जोड दिएपछि 134 रुपियाँ यति चाहिँ हाम्रो नयाँ अब क्रय दर लाग्छ एक डलर बराबर। अब हामीलाई कतिको साट्नु भनेको छ, 1000 रुपियाँको साट्नु भनेको छ भनेपछि 1000 डलर भनेको 1000 इन्टु यति गरिदेऊ, त्यो गर्दा यति पैसा आउँछ। भनेपछि बढी भयो नि, यो त धेरै पैसा आयो नि अहिले। भनेपछि पहिला हाम्रो कति आउँथ्यो सुरुमा ए नम्बरको क्वेसनमा तिमीहरूले हेर्न सक्छौ 1,32,900 रुपियाँ आउँथ्यो 10,000 डलर 1000 डलर साट्दाखेरि भने अहिले कति बढी आयो निकाल्नलाई, यो बढी आएकोबाट त्यो पहिलाको घटाइदिएपछि आइहाल्छ 1993 रुपियाँ 5 पैसा चाहिँ हाम्रो बढी आयो भनेर तिमीहरूले यसरी लेख्न सक्छौ। क्लियर छ, बुझ्यौ होला तिमीहरूले। अब 5 नम्बर पुगेको छौँ। 5 नम्बरमा चित्रमा एउटा वर्ग आधार भएको पिरामिडको छड्के उचाइ 24 सेमी र किनाराको छड्के उचाइ चाहिँ लम्बाइ चाहिँ 25 सेमी छन् भनेको छ होइन। तिमीहरूले बुझिहाल्यौ होला। छड्के सेमी यहाँ दिएको छ, यो दुईवटा किनाराको यो दिएको छ। अनि हाम्रो यो भनेको ए हुन्छ होइन, यति ए हुन्छ, ए बाई टूहरू मान्न पर्ने हुन्छ यो होइन। वर्ग आधार भएको पिरामिडको छड्के सतहको क्षेत्रफल पत्ता लगाउने सूत्र लेख्नुहोस् भनेको छ। यो त बुकमा पनि दिएको छ, तिमीहरूलाई थाहा छ होला। यसको एन्सर के हुन्छ, 2AL हुन्छ। उक्त पिरामिडको आधारको क्षेत्रफल पत्ता लगाउनुहोस् भनेको छ। आधारको क्षेत्रफल निकाल्नको लागि पहिले सुरु हामीलाई ए चाहिन्छ। ए निकाल्नको लागि हामी यहाँ पाइथागोरस थ्योरम युज गर्छौँ समकोणी त्रिभुजबाट। हेर हामीले यहाँ के गर्छौँ, यो 25को स्क्वायर छ नि, हेर त यो 25 अनि यो 24 छ नि, यहाँबाट यहाँसम्मको 24 अनि यो यति छ नि, हो यति भाग लिन्छौँ। तिमीहरूले के बुझ्नु पर्यो भने यो यसको बेस छ नि, यो यति भाग, यति भाग, यति भाग, यति भाग, यो सबै बराबर हुन्छ, यहाँ चिन्नु दिएपछि बराबर हुन्छ। अनि यो पुरै भागको यति भाग छ नि, यहाँबाट यहाँसम्म भाग, यसलाई चाहिँ आधा मान्छौँ। यो पुरैलाई मैले ए माने भने चाहिँ यति चाहिँ ए बाई टू हुन्छ। त्यही भएर अब मैले हेर त यति भनेको ए बाई टू भयो। हामीलाई यहाँ क्वेसनमा दिएको छ यति भनेको हाम्रो 25 दिएको छ सिएम, अनि यति भनेको 24 सिएम दिएको छ भनेपछि यो एउटा समकोणी त्रिभुज भयो। यो 90 डिग्री यहाँ दिएपछि समकोणी त्रिभुज भयो। यसको फर्मुला के हुन्छ, यो 25को सिएम स्क्वायर एच स्क्वायर निकाल्ने formula L square plus B square हुन्छ, त्यही युज गरेको छु। यो युज गरेर मैले ए को भ्यालु कति निकालेँ, 14 सिएम निकालेँ, गर्न सकिहाल्छौ। अब आधारको क्षेत्रफल निकाल्ने फर्मुला के हुन्छ, ए स्क्वायर हुन्छ, भनेपछि 14को स्क्वायर गरिदेऊ, 196 सिएम स्क्वायर चाहिँ यसको एन्सर भयो। क्लियरसित बुझ्यौ होला। सी नम्बरमा चाहिँ उक्त पिरामिडको पुरा सतहहरूमा चाहिँ प्रति वर्ग मिटर, प्रति वर्ग सेन्टिमिटर चाहिँ 50 पैसाका दरले रङ लगाउँदा कति खर्च लाग्छ भनेको छ। तिमीहरूले यहाँ बुझ्नु पऱ्यो, के गर्नु पऱ्यो, पहिलो सुरु पुरा सतहको क्षेत्रफल निकाल्नु पऱ्यो। त्यो फर्मुला हुन्छ A square plus 2AL। सबै कुरा क्वेसनमा दिएको छ। ए भनेको 14 छ, ए भनेको 14 भइहाल्यो, एल भनेको 24 छ। त्यो सबैलाई गर्दाखेरि हाम्रो 868 सिएम स्क्वायर आउँछ। अब हामीले के बुझ्नुपर्छ भने 1 cm square बराबर चाहिँ 50 पैसा लाग्छ भनेको छ भनेपछि अब हामीलाई निकाल्नु पर्ने छ 868 cm स्क्वायरको। अब तिमीहरूले 50 पैसा लाग्छ भनेपछि फेरि तिमीहरूले यस्तो लेखिदिन सक्छौ, 50 लेखिदिन सक्छौ, त्यो लेख्न मिल्दैन। यहाँ के दिएको छ क्वेसन क्लियरसित बुझ, 50 पैसा दिएको छ, 50 रुपियाँ दिएको छैन भनेपछि यसलाई रुपियाँमा कन्भर्ट गर्नु पऱ्यो। 50 पैसा भनेको 0.5 रुपियाँ हुन्छ है त, 0.50 रुपियाँ हुन्छ। त्यही भएर हामीले यसरी गर्नु पऱ्यो, नत्र रङ हुन्छ। त्यही भएर मैले यहाँ गरिसकेको छु। 1 cm स्क्वायरमा लाग्ने खर्च भनेको 50 पैसा हो, 50 पैसा भनेको 0.5 रुपियाँ हुन्छ। पैसालाई जति पनि पैसा दिएको छ त्यसलाई 100ले डिभाइड गरेपछि त्यो रुपियाँमा जान्छ, त्यही गरेको छु मैले। अब 1 cm स्क्वायरको लागि 0.5 रुपियाँ लाग्छ भनेपछि 868 cm स्क्वायरको लागि यति इन्टु 0.5 गरिदिने, त्यो गर्दा 434 रुपियाँ खर्च लाग्ने रहेछ। धेरैजनाको एक्जाममा बिग्रेको थियो होला, तिमीहरूले कमेन्ट गरेर भन, एक्जाम दिँदाखेरि तिमीहरूले यहाँ 50 पैसा सिधै डाइरेक्ट राखिदिएको थियो कि डिभाइड गरेर राखेको थियो, कमेन्ट गरेर भन है त। अब हामी 6 नम्बरमा पुगेको छौँ। 6 नम्बरमा चाहिँ एउटा बेलनाकार कोठाको काठको चाहिँ मुढालाई यसको अर्धव्याससँग चाहिँ बराबर हुने गरी माथिल्लो भागबाट सोली आकारमा खोपेर त्यसमा मैन भरिएको छ। दिएको चित्र मुढाको विभिन्न भागहरूको नापहरू अङ्कन गरिएको छ भनेको छ। हेर यहाँ अलिकति अलिअलि मधुरोमा देखाएको छ, यो गोलो अनि यस्तरी यो चुच्चो बनाएर सोली आकार बनाएको छ होइन। ए नम्बरमा सोलीको ठाडो उचाइ पत्ता लगाउनुहोस् भनेको छ। चित्र हेरेर हामीले थाहा पाउन सक्छौँ। यसको पुरै उचाइ दिएको छ हेर त, यहाँदेखिबाट यहाँसम्मको उचाइ 67 cm दिएको छ। अनि सोलीको यहाँ यो चुच्चोदेखिबाट यहाँसम्मको उचाइ हामीलाई 50 cm दिएको छ भने हामीलाई सोलीको ठाडो उचाइ निकाल्नु पर्यो भने हेर त, यो टोटलबाट यो 50 cm घटाइदियो भने त सोलीको उचाइ आउँछ नि, आउँछ है। त्यही गर्छु म हेर, सोलीको ठाडो उचाइ भनेको 67 मात्र माइनस 50 गरेर 17 cm निकालिदिएको छु। अब बी नम्बरमा सोलीको आकार बाहेक काठको मुढामा रङ लगाउन प्रति वर्ग सेमी चाहिँ 50 पैसाका दरले जम्मा कति खर्च लाग्छ गणना गर्नुहोस् भनेको छ। त्यसको लागि म के गर्छु, सोली आकार बाहेकको काठको क्षेत्रफल निकालिदिन्छु। त्यो भनेको के हुन्छ, बेलनाको वक्र सतहको क्षेत्रफल प्लस आधारको क्षेत्रफल हुन्छ। दुइटैको फर्मुला राखिदियो, 2 पाई आरएच र पाई आर स्क्वायर हुन्छ। सबैमा भ्यालुहरू तिमीहरू राख्न सकिहाल्छौ। भ्यालुहरू राख्दाखेरि हाम्रो यति आउँछ 6512 cm square आउँछ। हामीलाई यहाँ क्वेसनमा भनेको छ 50 पैसाको दर लाग्छ भनेपछि 1 cm square बराबर 50 पैसा लाग्छ भनेपछि 1 cm square equal to 0.5 रुपियाँ लाग्ने भयो, अहिलेको जस्तै छ होइन। भनेपछि टोटल हाम्रो 6512 छ भनेपछि 6512 इन्टु 0.5 गरिदिए पछाडि कति खर्च लाग्छ त्यो निक्लिहाल्छ। त्यो गर्दा हाम्रो 3256 रुपियाँ चाहिँ लाग्ने रहेछ। एकदम क्लियरसित बुझ्यौ होला तिमीहरूले। सी नम्बरमा चाहिँ के उक्त सोली आकारको भागको आयतन बेलनाकार वस्तुको आकार आयतनको एक तिहाई हुन्छ, कारण दिनुहोस् भनेको छ। यो चाहिँ हाम्रो हुँदैन, किन भन्दै हेर त सोलीको आयतन निकालेर हेर, सोलीको आयतन निकाल्ने फर्मुला यो लगाउँदाखेरि 3490.67 cm cube आउँछ भने बेलनाकार वस्तुको आयतन चाहिँ 4112 कति हेर त यति आउँछ होइन, अलि 4100 यति 72 यति cm cube आउँछ भने यो दुइटामा हेर त एक तिहाई गरेर हेर त सोलीको आकारको भागको आयतन चाहिँ बेलनाकारको यसको डिभाइड बाई 3 गर्दाखेरि योसँग बराबर आउँदैन, तिमीहरू गरेर त्यही भएर यो हुँदैन भनेर तिमीहरूले लेख्न सक्छौ। अब 7 नम्बरमा हेर, एउटा आयतकार कोठाको चाहिँ भुइँको लम्बाइ र चौडाइ चाहिँ क्रमशः 20 फिट र 16 फिट छन् भनेको छ होइन। लम्बाइलाई एल चौडाइलाई बी मानी आयतको क्षेत्रफल पत्ता लगाउने सूत्र लेख्नुहोस् भनेको छ। एकदम सहिलो क्वेसन सोधेको छ। आयतको क्षेत्रफल निकाल्ने फर्मुला एल इन्टु बी हुन्छ, भइहाल्यो होइन। अब बी नम्बरमा चाहिँ उक्त कोठाको भुइँमा 4 फिट र 2 फिटका टायलहरू बिछाउन प्रति टायल रु 200 का दरले कति खर्च लाग्छ भनेको छ। पहिले सुरु हामीले भुइँको क्षेत्रफल निकाल्न पर्यो। भुइँको क्षेत्रफलको लागि यहाँ दिएको छ हेर, भुइँ चाहिँ 20 फिट र 16 फिटको छ भनेपछि 20 इन्टु 16 गरेपछि भुइँको क्षेत्रफल आइहाल्यो। मैले त्यही गरेको छु। भुइँको क्षेत्रफल भनेको हाम्रो 20 इन्टु 16 गरेर 320 फिट स्क्वायर आउँछ। अब एउटा टायलको चाहिँ कति छ, 4 फिट र 2 फिटको छ लम्बाइ र चौडाइ भनेपछि यो दुइटाको पनि क्षेत्रफल निकालिदेऊ, 8 फिट स्क्वायर चाहिँ हाम्रो के आउँछ, एउटा टायलको क्षेत्रफल आउँछ। अब टायलको सङ्ख्या निकाल्ने एउटा आइडिया कस्तो छ भनेदेखि टोटल भुइँको क्षेत्रफल डिभाइड बाई एउटा टायलको क्षेत्रफल गरिदियो भनेदेखि टायलको सङ्ख्या आउँछ। यो चाहिँ एउटा ट्रिक हो, तिमीहरूले बुझिराख। के गर्ने, कुनै बेला हामीलाई जस्तै एउटा ठाउँ दियो, त्यो ठाउँको क्षेत्रफल नै हामीलाई थाहा छ, अनि एउटा टायलको पनि क्षेत्रफल थाहा छ भने टोटल ठाउँको क्षेत्रफल डिभाइड बाई टायलको क्षेत्रफल गरिदियो भनेदेखि टायलको सङ्ख्या आउँछ है। त्यही गरिदिएको छु मैले। त्यो गर्दा 40वटा टायल आउने रहेछ। अनि हामीलाई यहाँ दिएको छ एउटा टायललाई चाहिँ 200 रुपियाँ पर्छ भनेपछि अब 40वटा टायललाई कति पर्छ, 40 इन्टु 200 गरिदियो, 8000 रुपियाँ आउँछ। यसरी मैले क्वेसन सल्भ गरिदिएको छु, क्लियरसित बुझ्यौ होला तिमीहरूले। अब 8 नम्बर पुगेको छ। 8 नम्बरमा चाहिँ एउटा टेबल टेनिस बललाई काठको चाहिँ बोर्डमा खसाल्दा चाहिँ पहिलो पटक 1024 मिमी माथि उफ्रियो अरे, लगातार हरेक अघिल्लो भन्दा पछिल्लो पटक आधा उचाइसम्म मात्र उफ्रिन्छ भने माथि उल्लेख गरिएको सन्दर्भलाई कुन श्रेणी व्यक्त गर्न सकिन्छ भनेको छ। यो आधा आधा डिभाइड गर्दै जाने भनेको के हो, हाम्रो गुणोत्तर श्रेणी हो। यति लेखेपछि 1 नम्बर पाइहालिन्छ। बी नम्बरमा पाँचौँ पटकसम्म उफ्राउँदाको मात्रा जम्मा कति दूरी हुन्छ गणना गर्नुहोस् भनेको छ। हामीलाई पाँचौँ पटकको निकाल भने पछाडि पहिलो पद हामीलाई यहाँ अगाडि क्वेसनमा दिएको छ 1024। अब समान अनुपात भनेको आधा आधा उफ्रिँदै जान्छ भनेपछि एकामुनि 2 भयो। जम्मा पद हामीलाई अब 5वटा दियो होइन, पाँचौँ पदको निकाल भनेको छ, एन भनेको 5 भयो। अब जम्मा दूरी भनेको हामीले के निकालिदिने, एसएन निकालिदिएपछि भइहाल्यो। एसएन निकाल्ने फर्मुला ए 1 माइनस आरको बारमा n divide by 1 minus r हुन्छ। यसमा चाहिँ फेरि हाम्रो हेर त आरमा र आर चाहिँ एकभन्दा सानो हुनु पऱ्यो। यो फर्मुला युज गरेको छौँ भने आर चाहिँ एकभन्दा ठुलो भएको अवस्थामा आरको पावरमा n minus 1 divide by r minus 1 use गर्न सक्छौ। अब यो सबै तिमीहरूले भ्यालु राखेर सल्भ गर्दाखेरि यति एन्सर आउँछ। यसरी मैले क्वेसन सल्भ गरिसकेको छु, तिमीहरूले बुझ्यौ होला। मैले यहाँ डाइरेक्ट गरिदिएको छु एन्सर, तिमीहरू यसलाई सल्भ गर, सल्भ गर्दा यति नै आउँछ है।
अब सी नम्बरमा पहिलो र पाँचौँ पटकको उफ्राइ बिचका सबै मध्यमहरू चाहिँ बिच उचाइहरू चाहिँ पत्ता लगाउनुहोस् भनेको छ। त्यसको लागि हामी के गर्छौँ, पहिलो मध्यमाको लागि एआर भन्ने फर्मुला हाल्छौँ। यसको एउटा मध्यमाहरू भएको फर्मुला छ, मैले तिमीहरूलाई एसईको भिडियोमा पनि भनेको थिएँ, सबै फर्मुलाहरू डिस्कस गर्दाखेरि पनि भनेको थिएँ होइन। पहिलो मध्यमा निकाल्ने भनेको एआर हुन्छ, दोस्रोको लागि एआर स्क्वायर हुन्छ, तेस्रोको लागि एआर क्युब हुन्छ। आरको भ्यालु 51 2 सबै थाहा छँदैछ। ए भनेको नि अगाडि क्वेसनमा दिएको थियो 1024, त्यही गरिदेऊ, यदि एन्सर आउँछ। यसरी मैले यो क्वेसन चाहिँ सल्भ गरिसकेको छु, क्लियरसित बुझ्यौ होला। 9 नम्बरमा पुगेको छौँ। 9 नम्बरमा के भनेको छ, दुईवटा धनात्मक सङ्ख्याहरूको गुणनफल चाहिँ 128 छ। पहिलो सङ्ख्या चाहिँ दोस्रो सङ्ख्या दोस्रोको दोब्बर छ भनेको छ है त। पहिलो चाहिँ दोस्रोको दोब्बर छ भने यदि दोस्रो सङ्ख्या एक्स भए पहिलो सङ्ख्या कति हुन्छ भनेर सोधेको छ। हेर मानौँ पहिलो सङ्ख्या चाहिँ मैले वाइ मानिदिएँ भनेदेखि एक्स मान्न मिल्थ्यो, किनभने तलपट्टि ए नम्बरमा पहिलो दोस्रो सङ्ख्या एक्स भनेर यहीँ भनिदिइसकेकाले मैले पहिलो सङ्ख्यालाई वाइ मानिदिएँ भनेपछि दोस्रो सङ्ख्या हाम्रो एक्स भइहाल्यो, यहाँ तल दिएको छ होइन। अनि दुईवटा गुणन गर्दा 128 आउँछ भनेपछि एक्स इन्टु why गर्दा 128 भइहाल्यो। अनि पहिलो सङ्ख्या चाहिँ दोस्रो सङ्ख्याको दोब्बर छ भनेपछि पहिलो सङ्ख्या हाम्रो वाइ छ भनेपछि why equal to दोस्रो सङ्ख्याको दोब्बर भनेको टु एक्स भयो नि त, why equal to x भयो। यो दुईवटा चाहिँ क्वेसन अनुसार मैले लेखेको छु। अब एको एन्सर चाहिँ के हुन्छ भने यदि दोस्रो सङ्ख्या एक्स भए पहिलो सङ्ख्या कति हुन्छ भनेको छ। दोस्रो सङ्ख्या एक्स भइसकेपछि दोस्रो सङ्ख्या चाहिँ एक्स भयो भने त पहिलो सङ्ख्या टु एक्स हुन्छ। एकदम सहिलो छ, क्लियरसित बुझ्यो होला तिमीहरूले होइन। अब बी नम्बरमा उक्त दुई सङ्ख्याहरू चाहिँ पत्ता लगाउनुहोस् भनेको छ। के गर्ने हामीले 128 एक्स why equal to 128 हामीले यता साइडमा लेखेको छौँ, यो पहिलो इक्वेसनबाट लेखिदिएको छु मैले। अब एक्स why equal 128 आएपछि एक्सको ठाउँमा चाहिँ हामीले के राख्न सक्छौँ, यता साइडको हेरेर एक्स भनेको चाहिँ वाइ भनेको टु एक्स छ नि त, भनेपछि वाइको ठाउँमा म टु एक्स राख्न सक्छु, त्यही गरिदिएको छु। एक्स इन्टु वाइको ठाउँमा टु एक्स राखिदिएको छु भनेपछि टु एक्स स्क्वायर इक्वल 128 आयो, एक्स स्क्वायर भनेको 64 आयो, एक्स भनेको प्लस माइनस 8 आइसकेको छ। अब एक्सको भ्यालु 8 आइसके पछाडि वाइको भ्यालु निकाल्नलाई के गर्छौँ, why equal to x भनेर हामीलाई थाहा रहेछ, त्यसमा राख्दैছি वाइको भ्यालु पनि 16 आयो, भनेपछि एक्स 8 रहेछ, वाइ चाहिँ 16 रहेछ। यसरी मैले यो एन्सर निकालिदिइसकेको छु, एकदम सजिलो थियो, बुझ्यौ होला। सी नम्बर चाहिँ पहिलो सङ्ख्या दोस्रो सङ्ख्याको तेब्बर भए तिनीहरू बिचको गुणनफलमा के फरक पर्थ्यो भनेको छ होइन। पहिलो सङ्ख्या चाहिँ दोस्रो सङ्ख्याको तेब्बर भए के हुन्छ, यदि पहिलो सङ्ख्या दोस्रो सङ्ख्याको तेब्बर भए चाहिँ दोस्रो सङ्ख्या हाम्रो 8 छ भनेपछि पहिलो सङ्ख्या चाहिँ यसको तेब्बर भनेपछि 8 इन्टु 3 गर्दा 24 हुन्छ, भनेपछि यिनीहरू बिचको गुणनफल कति आउँछ हेर त, गुणनफल गर्दा अब 24 इन्टु 8 गर्दा 192 आउँछ। अगाडि हाम्रो गुणनफल कति थियो, 128 थियो भनेपछि के कमी फरक आयो भनेदेखि यो दुईवटा घटाउँदाखेरि 64को चाहिँ फरक आउने रहेछ भनेर तिमीहरूले लेख्न सक्छौ, क्लियरसित बुझ्यौ होला। 10 नम्बरमा हल गर्नुहोस् भनेको छ। थ्रीको पावरमा two x minus four into थ्रीको पावरमा x plus three equal to zero दिएको छ, एकदम सहिलो छ। सबभन्दा अगाडि यसलाई गिभन कुरा लेख, थ्रीको पावरमा टु एक्स भनेको थ्रीको पावरमा एक्स इन्टु थ्री पावरमा एक्स हुन्छ, यो सबै कुरा यही सारेको छु मैले। अब मैले लेट गरिदिएको छु, थ्रीको पावरमा एक्सलाई ए मानिदिए पछाडि थ्रीको पावरमा एक्स भनेको ए भयो, थ्रीको पावरमा एक्स भनेको नि ए भयो, माइनस फोर अनि थ्रीको पावरमा एक्स भनेको ए भयो, प्लस थ्री इक्वल टु zero भयो। अब a square minus four a plus three equal to जिरोलाई मैले खण्डीकरण गरेर ए को भ्यालु के निकालेको छु हेर त, ए को भ्यालु एउटा 3 आएको छ, अर्को 1 आएको छ। अब ए को भ्यालु 3 आएपछि मैले ए भनेको केलाई मानेको छु, थ्री पावरमा एक्सलाई ए मानेको छु, त्यसलाई फेरि यहाँ लेखिदिएको छु। ए को ठाउँमा थ्रीको पावरमा एक्स लेख्न मिल्छ नि, यहाँबाट हेरेर लेख्न मिल्छ। भनेपछि थ्रीको पावरमा एक्स इक्वल टु थ्रीको पावरमा 1 भएपछि 3 3 क्यान्सल भयो होइन, एक्स भनेको 1 आयो। त्यस्तै ए को भ्यालु 1 पनि आएको छ भनेपछि ए को ठाउँमा मैले थ्रीको पावरमा एक्स राख्न मिल्छ, यहाँ थ्रीको पावरमा एक्स राखिदिएँ। एक भनेको के हो, थ्रीको पावरमा 0 भनेको 1 हुन्छ नि, जेको पावरमा 0 भने पनि 1 हुन्छ, त्यही भएर यो लेखिदिएको छु। एक्स भनेको 0 आयो भनेपछि एक्स भ्यालु 1 र 0 आएको छ। यसरी मैले क्वेसन सल्भ गरिसकेको छु। अब बी नम्बरमा चाहिँ यस्तो क्वेसन दिएको छ, सरल गर्नुहोस् भनेको छ, एकदम सजिलो छ हेर, मैले यहाँ सल्भ गरिदिएको छु। सबभन्दा पहिला मैले के गरेको छु, एक्स स्क्वायर माइनस वाइ स्क्वायरलाई चाहिँ खोलेको छु, एक्स प्लस why र एक्स माइनस why आएको छ। अब सबैको एलसिएम भनेको हाम्रो x plus y x minus y आउँछ, यहाँ हाम्रो एक्स माइनस why छ, माथि एक्स प्लस वाइले मल्टिप्लाई गरेँ, यहाँ एक्स प्लस why छ भनेपछि यहाँ माथि एक्स माइनस वाइले मल्टिप्लाई गरेको छु। अनि यो सबैलाई खोल्दाखेरि a plus b, a plus b भनेको x square plus two x y plus y square भयो, x minus y x minus y भनेको x square minus two x y plus y square भयो। माइनस भएपछि माइनसले खोल्नुपर्छ, सबैलाई खोलिदिएर क्यान्सल गर्दाखेरि two x y divide by x plus y x minus y चाहिँ यसको एन्सर आउँछ। एकदम सजिलो छ, क्लियरसित बुझ्यो होला। एआर नम्बरमा चित्रमा समानान्तर चतुर्भुज पिक्युआरएस र त्रिभुज एमएसआर चाहिँ एउटै आधार एसआर र उही समानान्तर रेखाहरू पिक्यू र एसआर बिचमा बनेका छन् भनेको छ। ए नम्बरमा चाहिँ पिएसएम र क्युआरएम बिचको क्षेत्रफलको योगफल चाहिँ 24 वर्ग सेमी भए एमएसआरको क्षेत्रफल कति हुन्छ लेख्नुहोस् भनेको छ। यसको एन्सर कति हुन्छ हेर त, यो हामीलाई 24 सिएम स्क्वायर दिएदेखि एमएसआर चाहिँ यो 24 सिएम स्क्वायर नै हुन्छ, किनभने यो भाग र यो भाग दुईवटा छ होइन, अनि यो भागको हामीलाई सोधेको छ भनेपछि हेर त यसलाई हामीले आधा गर्ने भनेदेखि यसको यो पुरैको आधा हुन्छ नि त, यो भनेपछि यो दुईवटा जोडिसकेपछि त आधै आउने हो भनेर त्यही भएर यसको यो आधा भएर यसको मिल्छ है त। यसरी मैले बुझाइदिएको छु होइन, तिमीहरूले पनि बुझिहाल्छौ। यहाँ एउटै आधारहरू पनि दिएको छ, तिमीहरू हेरेर लेख। अब बी नम्बरमा समानान्तर चतुर्भुज पिक्युआरएसको क्षेत्रफलसँग बराबर भएको त्रिभुज बनाउन एमएसआरको आधार एसआरमा के परिवर्तन गर्नुपर्छ भनेको छ। एकदम सहिलो क्वेसन सोधेको छ। समानान्तर चतुर्भुज पिक्युआरएसको क्षेत्रफलसँग बराबर बनाउन एमएसआरको आधारमा एसआरलाई 2 गुणा बढाउनुपर्छ, 2 गुणा बढाइदियो भने चाहिँ भइहाल्छ है त। तिमीहरूले क्लियरसित बुझ्यौ होला। अब सी नम्बरमा चाहिँ यस्तो क्वेसन सोधेको छ। यो रचना क्वेसनहरू चाहिँ मैले गरिरहिनँ, यहाँ गराउन पनि मिल्दैन, तिमीहरूलाई बुझाउन मिल्दैन, तिमीहरू आफै प्र्याक्टिस गर।
अब 12 नम्बरमा चाहिँ दिएको चित्रमा दुई वृत्तहरूको चाहिँ बिन्दुहरू एस र क्यूमा प्रतिच्छेदन भएका छन् भनेर भनेको छ। तिनीहरूको व्यासको चाहिँ क्रमश पिएस र आरएस हुन् भनेको छ होइन। ए नम्बरमा अर्धवृत्तमा बनेको कोणको नाप कति हुन्छ भनेको छ। यो चाहिँ हाम्रो 90 डिग्री हुन्छ है। एकदम सहिलो क्वेसन थियो। प्रमाणित गर्नुहोस् भनेको छ। त्यसको लागि हेर रचना गर्नु पर्यो। थाहा दिएको कुरा मैले क्वेसनबाटै लेखेको छु होइन। अनि प्रमाणित गर्नुपर्ने पिक्युआर एउटा सिधा रेखा हो। मैले यहाँ रचना गर्नुपर्ने हुन्छ, यो दुईवटा रचना गरेको छु, एस र क्यूलाई जोडेको छु। अब तथ्य र कारणहरू भनेर मैले यहाँ लेखेको छु। आरक्युएस एउटा 90 डिग्री हुन्छ, किनभने पिएस र आरएस व्यास भएर अनि अर्धवृत्तमा बनेको कोण भएर यो दुईवटा 90 डिग्री भयो। यो दुईवटा 90 डिग्री भएपछि हेर त यो दुईवटा जोड्दाखेरि हाम्रो 180 डिग्री भइहाल्यो सरल कोण भएकाले होइन। हेर त यो एउटा यो कोण र यो कोण जोड्दाखेरि 180 डिग्री हुन्छ यो सरल कोण भएकाले। अनि पिक्युआर भनेको 180 डिग्री भयो। यो दुईवटा जोड्नु भनेको के हो? यो कोण र यो कोण जोड्नु भनेको यो पुरै कोण हो नि त। यो पुरै 180 डिग्री भए पछाडि त पिक्यू एउटा कुनै पनि लाइन कुन बेलामा 180 डिग्री हुन्छ भनेपछि सिधा लाइन मात्र 180 डिग्री हुन्छ। त्यही भएर पिक्युआर चाहिँ एउटा सिधा रेखा हो भनेर तथ्य 3बाट प्रमाणित भयो। मैले यसरी यो प्रमाणित गरिदिइसकेको छु। अब हामी सी नम्बरमा पुगेको छौँ। सी नम्बरको क्वेसन पनि यो मैले एनइबीको सेट सोल्युसन गर्दाखेरि गरिदिइसकेको छु, तिमीहरू त्यहाँ गएर चेकआउट गर्न सक्छौ होइन। यहाँ चाहिँ मैले गरिनँ होइन, एउटै कुरा कतिचोटि गर्ने। 13 नम्बरमा चाहिँ चित्रमा ओ वृत्तको केन्द्रबिन्दु हो भनेको छ। अनि एओबी चाहिँ व्यास र डिओबी चाहिँ 140 डिग्री भनेर दिएको छ भने एउटै चापमा आधारित परिधि कोण र केन्द्रीय कोणको सम्बन्ध लेख्नुहोस् भनेको छ। यो के हुन्छ तिमीलाई थाहा छ होला। केन्द्रीय कोण चाहिँ 2 टाइम्स मल्टिप्लाई गर्दाखेरि परिधि कोणसँग बराबर हुन्छ। अब एसिडीको मान पत्ता लगाउनुहोस् भनेको छ। हामीलाई एसिडीको मान भनेको यो मान पत्ता लगाऊ भनेपछि यो मान दिए पछाडि म के गर्छु हेर त, एओडी र बिओडी जोड्दा 180 डिग्री हुन्छ। एओडी भनेको यो कोण र यतापट्टिको यो कोण जोड्दा 180 डिग्री हुन्छ सरल कोणको भएकाले। त्यहाँबाट मैले एओडीको भ्यालु निकाल्छु। एओडी भनेको यो कोणको भ्यालु निकाल्छु। यो भ्यालु कति आयो हाम्रो 40 डिग्री आउँछ। 40 आएपछि हामीले के बुझ्नु पर्यो भने एसिडी र एओडी बिच के सम्बन्ध हुन्छ भनेदेखि एसिडी चाहिँ एओडीको आधा हुन्छ। किन हुन्छ भने एउटै चाप एडीमा बनेको परिधि कोण र केन्द्रीय कोण भएकाले आधा हुन्छ। त्यही भएर यसको एन्सर 20 डिग्री आउँछ। तिमीहरूले क्लियरसित बुझ्यौ होला, बुझेको छैन भने फेरि एकचोटि राम्रोसित हेरेर बुझिहाल्छौ। अब हामी 14 नम्बरमा पुगेको छौँ। 14 नम्बरमा दिएको चित्रमा स्तम्भ एबीको उचाइ यति दिएको छ होइन, अनि सिडी घरको उचाइ यति भए बिडीले स्तम्भ र घरबिचको दूरी जनाउँछ भने अवनति कोणलाई परिभाषित गर्नुहोस् भनेको छ। कुनै अवलोकनकर्ताले क्षितिज रेखाभन्दा तलतिर रहेको वस्तुलाई अवलोकन गर्दा दृष्टिरेखाले क्षितिज रेखासँग बनाउने कोणलाई अवनति कोण भनिन्छ भनेर मैले लेखेको छु। अब एईको मान पत्ता लगाउनुहोस् भनेको छ। यो एईको मान पत्ता लगाऊ भनेपछि हामीलाई के हेर त यो टोटल भ्यालु दिएको छ, यो पनि दिएको छ भने यो टोटलबाट घटाइदिएपछि एईको भ्यालु आइहाल्छ। हेर हामीलाई एबी भनेको हामीलाई 21.5 दिएको छ, सिडी भनेको हाम्रो 1.5 दिएको छ, सिडी र इबी बराबर भइहाल्छ भनेपछि यो एबीबाट इबी घटाएपछि एई आइहाल्यो भनेपछि 20 मिटर यसको एन्सर आउँछ। तिमीहरूले बुझ्यौ होला। अब सी नम्बरमा एफएसी 30 डिग्री दिएछ हेर त, एफएसी भनेर यो कोण 30 डिग्री दिएको छ भने यो बिचको दूरी निकाल भनेको छ। त्यो निकाल्नलाई यो 30 डिग्री भएपछि यो पनि 30 डिग्री हुन्छ हो कि एकान्तर कोण भएकाले मैले यहाँ लेखेको छु। अब इसीको भ्यालु निकाल भनेको छ। त्यसको लागि हामी के गर्छौँ, टेन थिटा भनेको एई बाई इसी गरिदिन्छौँ। एईको भ्यालु अगाडि क्वेसनमा एमा निकालिसकेको छ 20 आएको छ भनेपछि टेन थर्टीको भ्यालु 1/√3 हुन्छ भनेपछि इसीको भ्यालु 20/√3 आउँछ। क्रस गर्दाखेरि 20/√3 आउँछ। तिमीहरूले बुझ्यौ होला, एकदम सहिलो थियो। अब डी नम्बरमा हेर, एई र इसी चाहिँ बराबर भएको बेलामा अवनति कोण कति डिग्रीले कम वा बढी हुन्छ भनेको छ। एई र इसी बराबर कुन बेलामा हुन्छ भने हेर त हाम्रो एई र इसी बराबर भयो भनेदेखि हेर त ठिटाको भ्यालु कति आउँछ, tan theta equal to AE by EC गर्दा दुइटै बराबर भयो भनेदेखि 1 आउँछ। टेन ठिटाको भ्यालु कुन बेलामा 1 हुन्छ, 45 डिग्री भएको बेलामा 1 हुन्छ भनेपछि हाम्रो जब एई इक्वल टु इसी हुन्छ टेन ठिटाको भ्यालु 45 डिग्री हुन्छ भनेपछि सुरुमा हाम्रो 30 डिग्री थियो नि त, क्वेसनमा 30 डिग्री दिएको छ भनेपछि कतिले बढी हुने रहेछ, 45मा 30 घटाउँदा 15 डिग्री आउँछ भनेपछि 15 डिग्रीले बढी हुने रहेछ भनेर तिमीहरूले लेख्न सक्छौ। क्लियर त बुझ्यौ होला। अब हामी 15 नम्बरमा पुगेको छौँ। 15 नम्बरमा निम्न तालिकामा 24 जना विद्यार्थीहरूको उमेरको समूह दिएको छ भनेको छ। अनि हामीलाई ए नम्बरमा एउटा अविच्छिन्न श्रेणीमा मध्यिका पत्ता लगाउने सूत्र यसमा आईमा सिएफले के जनाउँछ भनेको छ। सिएफले के जनाउँछ भने मध्यिका पर्ने वर्गान्तरभन्दा अघिल्लो वर्गान्तरको सञ्चित बारम्बारितालाई चाहिँ जनाउँछ भनेर तिमीहरूले लेख्न सक्छौ होइन। अब दिएको तथ्याङ्कबाट औसत उमेर कति हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। मैले यहाँ एउटा बनाएको छु टेबल, हेर्न सक्छौ। औसत उमेर निकाल्नलाई केही गर्नु पर्दैन, यो एक्स क्वेसनमै दिएको छ, एफ पनि क्वेसनमै दिएको छ। एम भनेको यो दुईवटा अगाडि र पछाडिको जोड्ने, डिभाइड बाई 2 गर्ने, सबै त्यही गरेर यहाँ लेखेको छु। अनि एफ भनेको यो पुरै टोटल गरेर एन निकालेको छु, यो जोड्दा 24 आउँछ। एफएम भनेको एफ र एमलाई मल्टिप्लाई गरेर त्यो गर्दा यति आउँछ। समिसन एफएम भनेको यो सबैलाई जोड्दै यति आउँछ है। अब औसत उमेर भनेको हाम्रो मध्येको, त्यो निकाल्ने formula summation FM by M हुन्छ, यो डिभाइड बाई यो गर्दै मध्येको आइहाल्यो है। त कति सजिलो छ, अब यो क्वेसन मैले सल्भ गरिसकेको छु। अब सी नम्बरमा दिएको तथ्याङ्कबाट रित पत्ता लगाउनुहोस् भनेको छ। रित निकाल्नलाई सबभन्दा ठुलो बारम्बारता कति हो हेर्नुपर्ने हुन्छ हामीले यसमा। हेर सबभन्दा ठुलो बारम्बारता एफ भनेको 8 छ भनेपछि त्यही अनुसार हामीले के गर्नु पर्यो, सबभन्दा ठुलो बारम्बारता 8 हो, यसको वर्गान्तर 10 र 15 छ भनेपछि एल भनेको हाम्रो सबभन्दा तल्लो वर्गान्तर 10 भयो। अनि एफ वान भनेको योबाट हेर्ने हामीले, हेर एफ वान भनेको यहाँको यो 8 भयो, एफ जिरो भनेको 4 भयो, यहाँनिर छ 4, यो 4 भयो। अनि एफ टू भनेको 6 हुन्छ, आई भनेको दुईवटा घटाइदेऊ, घटाउँदाखेरि 5 आउँछ, त्यही भयो। रीति निकाल्ने formula L plus F one minus F zero divide by two F one minus F zero minus F two into I हुन्छ। सबै भ्यालु यहीँ दिएको छ, त्यो यहाँ राखिदेऊ, त्यो राख्दाखेरि हाम्रो एन्सर 13.33 आउँछ। यसरी मैले यो क्वेसन पनि सल्भ गरिसकेको छु। डी नम्बरमा कुनै पनि तथ्याङ्कको सबभन्दा उत्तम केन्द्रीय मापक कुन हो, तपाईँको तर्क दिनुहोस् भनेको छ। यसको चाहिँ सबभन्दा उत्तम मापक के हो तिमीहरू कमेन्ट गरेर भन। यसको सोल्युसन पनि मैले एनइबीको सेट सोल्युसन गर्दा गरिदिइसकेको छु, तिमीहरू भन है त। ल कतिको आउने रहेछ, आएन भने म कमेन्ट गरिदिउँला होइन। 16 नम्बरमा चाहिँ राम्रै फिटेको 52 पति तास खेल्ने तासको गड्डीबाट दुईवटा तास एकपछि अर्को पुनः नराख्ने गरी थुतिएको छन् अरे। हामीलाई के भन्छ, पुनः नराख्ने भनिसकेको छ। अब हामीलाई ए नम्बरमा यदि ए र बी दुई अनाश्रित घटनाहरू भए समवेतको गुणन सिद्धान्त लेख्नुहोस् भनेको छ। त्यो भनेको के हुन्छ, पिए इन्टरसेक्सन बी भनेको पिए इन्टु पिबी हुन्छ। हाम्रो अनाश्रित भएकोले यस्तो भएको है। दुवै तास अनुहार भएको पर्ने र नपर्ने समवेतलाई विशेष चित्रमा देखाउनुहोस् भनेको छ। हेर अब यसलाई देखाउनु लागि हामीलाई जम्मा तास के बुझ्नु पर्यो भने जम्मा तास चाहिँ हाम्रो 52वटा हुन्छ, त्यसलाई मैले नम्बर अफ यास भनेर लेखिदिएको छु होइन। अनि अनुहार भएको तास हाम्रोलाई नम्बर अफ एफ मानिदिएको छु, 12वटा तासको चाहिँ अनुहार हुन्छ, अनुहार नभएको चाहिँ 52मा 12वटा घटाउँदा 45वटा बाँकी रहन्छ। अब पुनः नराखिकन भनेपछि के अनि 12वटा फोटो भएको छ, 40वटा फोटो नभएकोलाई मैले एफको बार लेखेको छु। पहिलो सम्भाव्यता भनेको 12/52 हुन्छ, एउटा तास निकाल्दाखेरि 12/52 आउँछ फोटो भएको पर्ने, फोटो भएको नपर्ने 40/52 आउँछ। अब दोस्रोचोटि हेर्दा एउटा तास निकालेपछि फेरि नराखे पछाडि एउटा फोटो भएको त यहाँ आइसक्यो भनेपछि यहाँ 11वटा बाँकी रह्यो, तर फोटो नभएको त निकालेको छैन, त्यही भएर 40वटै बाँकी रह्यो। यो दुइटा जोड्दा हाम्रो 51 आउँछ भनेपछि दोस्रोचोटि फोटो भएको पर्ने भनेको के हुन्छ, 11/51 भयो, फोटो नभएको पर्ने चाहिँ 40/51 भयो, यो 40 चाहिँ जस्ता जस्तै रहन्छ। फेरि अनि अर्को हेर, दोस्रोपट्टि साइडमा चाहिँ फोटो नभएको पर्ने सम्भाव्यता कति हुन्छ हेर त, 40/52 हुन्छ हो कि पहिलो पटक फोटो नभएको पर्ने चान्स यति हुन्छ। अब यहाँ हेर त हाम्रो फोटो नभएको पर्ने त परिसक्यो भनेपछि 40मा अब यहाँ 39वटा भयो फोटो नभएको, फोटो भएको त हाम्रो यहाँ परेको छैन भनेपछि यहाँ 12वटै रहन्छ। अनि फेरि यहाँ हाम्रो दोस्रो पटक फोटो भएको पर्ने चान्स कति हुन्छ, 12/51 हुन्छ, किनभने एउटा यहाँ तास गइसकेको छ। फोटो नभएको पर्ने चाहिँ 39/51 हुन्छ है। अब त पछाडि हामीले के गरिदिने, पिएफएफ भनेको हामीले के गर्नुपर्ने हुन्छ भने पिएफएफ बनाउनु थियो, यहाँ गएर त यो र यो मल्टिप्लाई गरेर यहाँ लेखिदेऊ, पिएफ एफ बार भन्यो भने यो र यो मल्टिप्लाई गरिदेऊ, यो र यो मल्टिप्लाई गरेर यहाँ लेखिदेऊ, यो र यो मल्टिप्लाई गरेर यहाँ लेखिदेऊ। यदि लेखिदिए पछाडि अब सी नम्बरमा दुवै तास अनुहार भएको पर्ने सम्भाव्यता कति हुन्छ भनौँ भने यतापट्टिबाट हेर्न सकिन्छ, दुवै अनुहार भएको पर्ने भनेको एफ एफ भनेको दुवै अनुहार भएको हो, यो पनि यसको एन्सर हुन्छ। दुवै अनुहार नभएको भनेको यो भयो, यो यहाँ दिएको छ, त्यही भएर दुवै अनुहार भएको तास भनेको 11/1 211 भयो होइन, 221 भयो, तिमीहरूले बुझ्यौ होला। अब डी नम्बरमा दुवै तास अनुहार भएको सम्भाव्यता पर्ने पूर्ण सम्भाव्यताभन्दा कतिले कमी हुन्छ गणना गर्नुहोस् भनेको छ। दुवै तास अनुहार भएको भन्दा पूर्ण सम्भाव्यता भनेको 1 हुन्छ जहिले पनि, भनेपछि एकबाट घटाइदेऊ, एकबाट दुवै अनुहार भएको भनेको यो घटाइदिँदाखेरि हाम्रो जति आउँछ त्यही नै यसको एन्सर हुन्छ। यसरी मैले यो डी नम्बर क्वेसन गरेर चाहिँ बागमती प्रदेशको एसईमा म्याथमा सोधेको क्वेसनको चाहिँ सोल्युसन गरेर सिद्धाएको छु। अब आउने अर्को भिडियोमा म अरू प्रदेशहरूको पनि सोल्युसन हाल्नेछु। भिडियो लास्टसम्म हेर्ने सबैलाई धन्यवाद।